श्री साईराम। 2072 साल वैशाख 12 गते गएको महाविनाशकारी भूकम्पबाट 14वटा जिल्लामा ठूलो जनधनको क्षति भएको थियो। करिब 60,000 घरहरू पूर्ण रूपमा क्षतिग्रस्त भएका थिए भने 8,000 भन्दा बढी जनजीवनको अवस्था दयनीयका साथै घरबारविहीन भएका थिए। उक्त आपतकालीन अवस्थामा श्री सत्यसाई सेवा सङ्गठन नेपालले देशका विभिन्न ठाउँमा आफ्नो तन, मन र धन लगाएर सेवा कार्यमा युवा लगायत अन्य साईरामहरूलाई परिचालन गराएको थियो। त्यस समयमा कतिपय सत्यसाई केन्द्रमै सामुदायिक निशुल्क खाना र पानीको व्यवस्था गराइएको थियो। त्यस्तै अस्पतालहरूमा र अस्थायी शिविरहरूमा पनि व्यवस्था मिलाइएको थियो। विशेष गरी त्यस समयमा ती असहाय र घरबारविहीन भएका भूकम्प पीडितहरूलाई घाँस, बाँस र कपासलाई विशेष जोड दिई सेवा कार्य अगाडि बढाइएको थियो, जसमा खाना खुवाउने, पानीको वितरण, त्रिपालहरू बाँड्ने, स्वास्थ्य शिविरहरू चलाउने, अस्थायी टहराहरू निर्माण गर्ने, कपडाहरूको व्यवस्था मिलाउने, अस्पताल नै लैजानु पर्नेलाई तुरुन्त अस्पताल पुर्याउनेका साथै तत्कालै प्राथमिक उपचार चाहिनेलाई प्राथमिक उपचार दिने जस्ता अनेकौं सेवाका कामहरू युवाले गर्नुभएको थियो। हामीसँग जोडिनुभएका नेपाल बाहिरका साईरामहरू लगायत साई केन्द्रहरूले पनि पूर्ण रूपमा सहयोग गरि नै रहनु भएको थियो।
शीत चुहेर बस्न नसकिन्थ्यो, ओछ्यान सब भिज्ने थियो। त्यो सबै त्यो टन्न ओछ्याएको टन्नहरू माथि राखेर सुत्ने गरेको थियो। के गर्नु, पानी टप टप चुहिने शीत, बच्चा भिज्ने, अब सानो बच्चा छ फुच्चे नाति, त्यसले गर्दा उयो गर्नै पर्यो, सबै गरेर बसेर। जस्तामा अब शीत तुसार पऱ्यो भने त सबै पानी झरिहाल्यो, बाहिरभन्दा पनि भित्र धेरै त्यो पानी परे जस्तै झरर झर्ने बिहान पखमा त। यस्तै हो।
यसै क्रममा श्री सत्यसाई केन्द्र पाटनका पदाधिकारीहरूको छलफल पश्चात गोदावरी नगरपालिका दाप्लुङ 6 मा स्थायी रूपमा बसोबास गर्न मिल्ने घरहरू बनाउने निर्णय भयो।
जुन कामको लागि श्री सत्यसाई केन्द्र पाटनको अध्यक्षको अगुवाईमा कार्यकारिणी समिति गठन भयो र उक्त समितिलाई सहयोगको निम्ति दुईजना उपाध्यक्षको रहरहरमा स्रोत परिचालन र प्राविधिक उपसमितिको पनि गठन भयो र काम सुचारू पनि भयो।
अब यो घर चाहिँ कस्तो छ भने मुख्यतः यसको चाहिँ यो त कस्ट बेसिस छ। अब कस्ट बेसिस भन्ने बित्तिकै यो चाहिँ 2-4 वर्ष फेरि भएन, त्यसै चाहिँ खतम भएर पनि जानु पनि भएन। फेरि यस्तै भूकम्प पऱ्यो भने त्यही घरले चाहिँ थिचेर चाहिँ कसैले चाहिँ नोक्सान पनि हुनु भएन। भन्दाखेरि मुख्य चाहिँ यो कस्ट इफेक्टिभ र अर्थक्वेक रेजिस्टेन्स हुनुपर्छ भन्ने दुईवटा मेन चिज, दुईवटा कुरा छ। अर्थक्वेक रेजिस्टेन्स हुनु पऱ्यो, अर्थक्वेक आएर भट्किए पनि त्यहाँको चाहिँ बस्ने चाहिँ जनतालाई चाहिँ केही पनि नहोस् भन्ने कन्सेप्ट। त्यसले गर्दाखेरि हामीले चाहिँ यसमा चाहिँ मेटेरियल्स के के राख्ने, कसो राख्ने भन्ने चाहिँ कन्सेप्टमा सकेसम्म चाहिँ हाम्रो चाहिँ गाह्रोमा चाहिँ इँटा ढुङ्गा यस्तो चाहिँ नराख्ने, किनभने इँटा ढुङ्गा राखेर बनाउनु भने के रिइन्फोर्स गर्नै पर्छ। हामी चाहिँ रिइन्फोर्स गरेन भने त्यो भट्क्यो भने त्यसैले थिचेर मर्ने हो। अरू रिइन्फोर्स गर्ने भनेको त्यो कस्ट चाहिँ एकदम बेपत्तै हुन्छ, त्यहाँ हामीले एफोर्ड पनि गर्नु सक्दैन, गाउँको मान्छे पनि एफोर्ड गर्नु सक्दैन। त्यही भएर हामीले चाहिँ के कन्सेप्ट ल्यायो भने माथि चाहिँ जस्ताको सिट राख्ने, अरू सबै फ्रेम चाहिँ स्टिल गर्ने, स्टिलको नट बोल्ट या त वेल्डिङ गरेर एक ढेका बनाउने। अनि जो चाहिँ मेन वाल, अरू घरमा हाम्रो यस्तो घरमा चाहिँ लोड बेरिङ चाहिँ सबै वालले पनि लोड लिइरहेको हुन्छ, तर त्यहाँ चाहिँ हाम्रो चाहिँ सबै लोड चाहिँ स्टिल फ्रेममा दिने, तर बिचको पार्टिसन जुन घरको मेन पार्टिसन त्यो सबै बाँसको। बाँसको भन्दाखेरि कसो भने हामीले पहिले पहिलेको चाहिँ हामीले हिसाब गर्दाखेरि बाँस भनेको एकदम अस्थायी जस्तो हामीलाई त्यस्तो फिल हुन्छ, तर अहिले चाहिँ त्यस्तो होइन। बाँस त हामीले राम्रोसित चाहिँ यो खास गरेर यो पहाडको बाँस भन्दा पनि तराईको बाँसमा ल्याएर भन्दा पनि त्यो किराले खाने चान्स धेरै हुन्छ। त्यस तराईको बाँसले चाहिँ हामीले चाहिँ प्रायोरिटी दिनुपर्ने, तर पहाडको बाँसलाई अलिकति कमजोर भएको हुनाले हामी तराईबाट बाँस ल्याउने हाम्रो चाहिँ सबै सहमत भयो, ल तराईको बाँसबाट जाउँ। अनि योसँग अलिकति मैले चाहिँ मलाई चाहिँ कन्फिडेन्ट बनाउनुको लागि मेरो चाहिँ आफ्नो चाहिँ आफन्तहरू अस्ट्रेलियामा बसेर यही बाँस सम्बन्धी नै रिसर्च गरेर बसिरहेको छन्। उनीहरूसँग मैले दुई चारवटा इमेलहरू पनि गरेँ, हामीले यस्तो यस्तो प्रोजेक्ट ल्याएका छौँ बाँसको, हामीले मेन चाहिँ हामीले चाहिँ यस बनाइरहेको छौँ। उनीहरूले चाहिँ मलाई चाहिँ ग्रिन सिग्नल दियो, तपाईँहरू धन्नै मान्नु पर्ने 20-25 वर्षलाई चाहिँ ग्यारेन्टी छ।
यो भनेको यो अहिले तपाईँहरूले अब नयाँ जुन घर आइरहेछ त्यो भने हाम्रो पुर्खौलीलाईसम्म जस्तै अब हाम्रो अब पुरानो अब पुस्तासम्मलाई पनि पुग्ला जस्तो गरिसम्म पक्की घर भएको छ। त्यसमा मेरो सुझाव के छ भनेदेखि यदि भए नि गरिदिनु भएकोमा यो संस्था वा कुन संस्था हो कि होइन मलाई त्यो चाहिँ थाहा भएन, सत्य साई बाबा भन्ने जस्तो लागेको थियो। त्यो उहाँहरूले अब दिनुभएको यस्तो यति सहयोग गर्नुभएकोमा धेरै उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। मेरो त्यो के अब यो घरहरू बनाइदिनु दिनुभएकोमा चाहिँ एकदम खुसी लागिरहेछ र अब के राम्रै लागिरहेछ। यति त्यो हुनु भने हाम्रो लागि धेरै ठुलो कुरा हो। अहिले हामी यस्तो समस्या भोगेर अब हामी जस्तो त्यो अहिले पानीहरू चुहिने यताउति ठाउँमा बसेर जस्तो दिनहरू बिताइरहेछौँ, यसमा भने त अहिलेको यो घर भनेको त पक्की घर हो।
श्री गुरुभ्यो नमः। हरिः ओम्। गणानां त्वा गणपतिगं हवामहे कविं कवीनामुपमश्रवस्तमम्। ज्येष्ठराजं ब्रह्मणां ब्रह्मणस्पत आन शृण्वन्नोतिभिः सीदसादनम्।
जोन 4 अन्तर्गत नेपाल भ्रमण गर्ने क्रममा यही 2074 साल कार्तिक 26 गते श्री सत्य साई अन्तर्राष्ट्रिय सेवा सङ्गठनका अध्यक्ष श्री नरेन्द्रनाथ रेड्डी साईरामज्यूको हातबाट समुद्घाटन सम्पन्न भयो। साथै 32 घर परिवारका सदस्यहरूलाई प्रत्येक घरको ताला साँचो सुम्पियो।
प्रेमपूर्वक सादर हम भगवान श्री सत्य साई बाबा के चरण कमल में साष्टांग नमस्कार। भाइयों बहनों, हमको बहुत खुशी की बात है हम यहाँ हैं। हम सबको देखकर, आप सबको देखकर मुझे बहुत खुशी लग रहा है। भगवान सत्य साई बाबा की कृपा से, आप लोगों की वजह से हमको ये सेवा करने की अवकाश मिला। भगवान को धन्यवाद, आपको धन्यवाद, क्योंकि भगवान बोलते हैं कभी किसी के सेवा करने से उसको हमको ग्रेटिट्यूड होना है। आपके वास्ते हम यह करने के समय मिला है। So when we were coming from Kathmandu, the road was very tough and difficult, but once we came here, it is like a heavenly place. We felt so happy. All the troubles we forgot. First I was telling, why Amar Karki, why did you make me go through all this tough journey? But now I know Swami says, after tough, after the only challenges you get the rest. So it's beautiful. After all that, we had a wonderful time with all of you, and it's really a very happy experience we had.
अबका दिनहरूमा श्री सत्य साई सेवा सङ्गठन नेपालले हेल्थ केयर, एडुकेयर, सोसियो केयरको माध्यमबाट उक्त गाउँलाई नमुना गाउँ बनाउने लक्ष्य लिएको छ। ओम श्री साईराम।